हिजो हाम्रा महान नेताहरूले अलि बढी लम्पसारवादी नीति लिँदै टक्र्याउने चढाउने काम गरे। काङ्ग्रेसलाई र नेपालको सत्तालाई, राजालाई च्यालेन्ज गर्नको निम्ति पनि अलि बढी नै भारतको झुकावमा रको इसारामा नाचे। डाक्टर बाबुराम भट्टराईको कार्यकर्ताहरूले राष्ट्रियताको मुद्दा उठाउने बित्तिकै नाक चेप्राउँछ।
हामीलाई तिम्रो एक इन्च जमिन चाहिएन, तर हामी हाम्रो एक इन्च जमिन पनि छोड्दैनौँ।
यो भारतले नाडी छामेको हो। भारतले पटक पटक हाम्रो नाडी छाम्ने काम गर्छ। भारतसँग आँखामा आँखा जुधाएर औँला ठडाएर कुरा गर्ने भने ऊ सचिन्छ, डराउँछ, साइजमा आउँछ र हामीले यसरी चाहिँ डिल गर्न सक्छौँ, सकिन्छ।
महाकाली बेच्नेले चाहिँ कालापानी फिर्ता गर्ला?
गाह्रो छ। पटक पटक यहाँहरूले शङ्का उठाउनु भएको छ, जनताले शङ्का गरेका छन्, मैले पनि राखि नै सकेँ।
पछिल्लो समय भारतले एउटा नक्सा निकाल्यो, जुन नक्साको कारण अहिले नेपालमा त्यसको चर्चा भइरहेको छ कि लिपु लेक र कालापानी भारतले आफ्नो नक्साभित्र पारेको भन्दै यहाँका नेताहरूदेखि विद्यार्थी र सबै जनताहरू आक्रोशित छन्। हामी आज यसै विषयमा कुराकानी गर्दैछौँ। के हो त त्यसको विषय र कसरी यसको समाधान गर्न सकिन्छ? भारतले निकालेको नक्सामा भएका त्रुटि र यसको विषयमा नेपाल सरकारले पनि त्यो क्षेत्र हाम्रै हो र त्यो नक्सा मान्दैनौँ भनेर एउटा विज्ञप्ति समेत निकालेको छ अथवा सञ्चार मन्त्री समेत यस विषयमा भनिसक्नु भएको छ। हामी आज पोखराका एकजना विश्लेषक, साहित्यकार, बुद्धिजीवी मदन भण्डारी, जसलाई हामीले आज कुराकानी गर्न गइरहेका छौँ कि यो नक्साको विषय विवाद के हो र यो किन यस्तो गर्दैछ भारत।
तपाईँ मिडियाका साथीहरूलाई मेरो नमस्कार। यो मिडिया हेर्ने सुन्ने आम श्रोता दर्शकहरूप्रति म अत्यन्त विनम्र भएर उहाँहरूलाई एकदम विनयपूर्वक नमस्कार गर्न चाहन्छु। यो के भने स्वाभाविकतामा हेर्नुपर्छ, जसले पनि अलिकति आफ्नै हेर्छ। हिजो हाम्रा महान नेताहरूले अलि बढी लम्पसारवादी नीति लिँदै टक्र्याउने चढाउने काम गरे। अनि भन्छ नि हाम्रो गाउँले भाषामा, ला कुकुर खुट्टा खा भनेर दिएपछि टोक्ने कुकुरले टोक्छ, त्यस्तै भएको यो। अहिले अलिअलि अलिअलि गर्दा गर्दै जसरी भारतले आफ्नो हेपा नीति, हस्तक्षेप गर्ने नीति अगाडि बढिराखेको थियो, त्यसैको एउटा कडी हो।
पहिला पहिला हामीले सुस्ताको विषय कुरा गर्थ्यौँ होइन, अहिले चाहिँ हामीले लिपु लेक र कालापानी कुरा चाहिँ आएपछि समयमा भारतले किन बारम्बार नेपाललाई अथवा नेपालको नक्सामाथि यसरी विवाद ल्याउँदैछ, भूमि मिच्दैछ, के लाग्छ तपाईँलाई चाहिँ?
निकै अगाडिदेखि अब उनीहरूको नीति के भइदियो भने जवाहरलाल नेहरूकै पालादेखि जब भारत स्वतन्त्र भयो र अङ्ग्रेजहरूले छोडेर गए, त्यसपछि नै उनीहरूले यो दक्षिण एसियाको सबै मुलुकहरूलाई, सार्क मुलुकको सबै मुलुकहरूलाई चाहिँ भारतले आफ्नो मुठीमा पार्ने नीति नियत लिँदै अगाडि बढिरहेको छ। अहिले पनि भुटान उसको मुठीमा छ। अब बङ्गलादेशलाई उसले फुटायो। बङ्गलादेशलाई फुटाउँदाखेरि त्यतिखेर सिक्किम मिल्नै लागिरहेको थियो। यही पीडाले राजा महेन्द्रले आत्महत्या गर्नु परेको, विष सेवन गर्नु परेको थुप्रै प्रमाणहरू अहिले यथार्थमा जुन प्रमाण हो यथेष्ट पाइन्छ। राजा महेन्द्रले आत्महत्या गर्नु परेको, विष सेवन गर्नु परेको प्रमाणहरू यथेष्ट पाइन्छ। अनि यसरी उनीहरूले चाहिँ हेपा नीति, नेपाललाई खाइहाल्न पनि उनीहरू अलि आँट गर्दैन थिए। भारतले नेपाललाई खाइहाल्न अलि आँट गर्दैन, किनभने हाम्रो प्रसिद्धि छ, हाम्रा पुर्खाहरूले प्रसिद्धि कमाएका छन् बहादुर भन्ने। हाम्रो पुर्खाहरू साह्रै महान राष्ट्रभक्त, देशभक्त थिए र बहादुर थिए, त्यो त छँदैछ, विश्व इतिहासमा अङ्कित छ। र भारत अलि डराउँथ्यो, हच्किन्थ्यो। अब उहाँ भारततिर हाम्रो थुप्रै नेपाली सैनिकहरू त्यहाँ सेवारत छन्। ताल पनि उनीहरू यति राष्ट्रवादी छन् कि ताल पनि भारततिरै बन्दुक सोझ्याइदिन्छन् भन्ने पनि भारतीय शासकहरूलाई डर छ। अनि चिनको आँट एक प्रकारले हुँदै गयो हामीलाई। चिन विशाल मुलुक, क्रमशः उसले चाहिँ विकास गर्दै गर्दै ल्यायो र 62 साल यानि पटक पटक भारत र चिनको लडाइँ हुँदाखेरि चिनले जित्ने भारतले हार्ने अवस्था भएको हुनाले उसले क्वाप्प खान आँट नगरेको मात्रै हो। अनि बिस्तारै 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 उसले चाहिँ हस्तक्षेप नीति बढाइरहेको थियो। अनि फेरि पनि भन्नै पर्छ, पटक पटक भन्नै पर्छ, हाम्रा महान नेताहरूले, महानलाई इन्भर्टेड कमाभित्र राखेरै बुझिदिनु होला, सुनिदिनु होला, त्यसरी नै बुझिदिनुहुन्छ जनताहरूले। हाम्रा महान नेताहरूले टक्र्याउने काम गरे, चढाउने काम गरे। त्यसो गर्दाखेरि उनीहरू सक्षम भएका हुन् र अहिले चाहिँ एउटा टेस्ट गरेका हुन्, के प्रतिक्रिया आउँछ भनेर। अनि ठिक ठिकै प्रतिक्रिया आइरहेको छ। यहाँहरूले पनि त्यो विषयलाई उठाउनु भएको छ। कारण भनेको चाहिँ हाम्रो लम्पसारे बानी र उनीहरूको हेपा नीति, त्यही नै हो।
नेपालको इतिहास अथवा सुगौली सन्धिले के भन्छ? कालापानी अथवा लिपु लेक चाहिँ को बारेमा के भन्छ यस विषयमा चाहिँ स्पष्ट पारिदिनु।
सुगौली सन्धिको धारा 5 मा व्यवस्था रहेछ। स्पष्ट सामान्य जनताले बुझ्ने भाषामा महाकाली नदी, पहिले त महाकाली नदीभन्दा पारी पनि हाम्रा पुर्खाहरू पुगेकै हुन्। महाकालीभन्दा पारीको पनि भूभागलाई नेपालमा पारिएकै हो र हाम्रो नेपालको चाहिँ एउटा प्रभाव थियो त्यहाँ, नेपालको चाहिँ पकड थियो। तर पछि सुगौली सन्धि हुँदाखेरि सन् 1816 मा सुगौली सन्धि हुँदाखेरि धारा 5 मा के व्यवस्था भएछ भने महाकाली नदीभन्दा पश्चिमतिर भारत, महाकाली नदी र महाकाली नदीभन्दा पूर्वतिर यतापट्टि चाहिँ नेपाल, यो प्रष्ट भएर रहेछ। तर अहिले के गरिएछ भने त्यो सन्धिलाई च्यात्न, त्यो सन्धिलाई धुमिल पार्न, त्यो सन्धिलाई चाहिँ महत्त्वहीन बनाउने ढङ्गमा सुगौली सन्धिको त्यो मर्म र भावना विपरीत उहाँले कस्तो जालझेल गरेछ भारतले भने महाकाली नदी त दुनियाँले देख्ने प्रश्न छँदैछ, तर महाकाली नदीभन्दा धेरै यता हाम्रो क्षेत्रमा एउटा त्यहाँ तिल्सी भन्ने सानो खोल्सी रहेछ। त्यो खोल्सीलाई उनीहरूले बाँध बनाएर चाहिँ एउटा नदीको रूप दिने अथवा एउटा ठुलो पोखरी दह बनाएका छन्। त्यही उनीहरूले चाहिँ एउटा महाकाली भन्ने एउटा मन्दिर बनाएका छन् र पूजाआजा गर्न थालेछन्। र त्यो जनतालाई केही भ्रम दिन थालिएछ भने त्योभन्दा अलिकति यता नेपालतिरको नि भूभागमा, चोखो नेपाल भूभागमा टिङ्कर भन्ने अलि रणनीतिक महत्त्वको ठाउँ रहेछ हाम्रो नेपाल रहेछ। त्यहाँ चाहिँ सन् 1962 मा चिनसँग लडाइँ हुँदाखेरि केही सैनिकहरू भारतीय सेना त्यहाँ राखिएछ। अब कतिपय कुराहरू नेपाली सत्ताले, नेपाली शासकहरूले पत्तो पनि पाएन होलान्, किनभने त्यतिखेर दुर्गम समय, एकदमै दुर्गम बेलामा फेरि समय पनि अन्धकार थियो, यातायात त्यसरी पुगिसकेको थिएन। अनि सायद तात्कालीन प्रशासकले अथवा राजा महेन्द्रले कति कुरो पत्तो पाए अथवा कति कुरो पत्तो पाएनन्। अनि त्यहाँ चाहिँ सेना आएर बसोबास गरेछ। यो कुरालाई पछि क्रान्तिकारी मान्छेहरूले महेन्द्रको गद्दारी, महेन्द्रले देश बेचे भन्ने खालको कुराहरू राख्छन्। तर पटक पटक यहाँहरूले पनि सुन्नु भएको छ, मैले सुनेको छु। सीमाविद बुद्धिनारायण श्रेष्ठ व्यक्तिगत रूपमा म नाकमा जागिर खान्थेँ, मेरो पूर्व हाकिम पनि भएको हुनाले, उनी इमान्दार एउटा सीमाविद भएको हुनाले उहाँले राख्नु भएको छ महेन्द्रले त्यस्तो गल्ती गरेको कागज प्रमाण कहीँ कतै फेला पर्दैन। तर हाम्रा क्रान्तिकारी नेताहरूले उनलाई दोषारोपण चाहिँ गर्छन्। तर भएछ त्यस्तो, त्यहाँ चाहिँ उनीहरूले चाहिँ मन्दिर बनाएका छन् टिङ्करमा, तिल्सी खोल्सीलाई चाहिँ नदी बनाएका छन्। अनि महाकालीको उद्गम भनेको चाहिँ, महाकालीको स्रोत भनेको चाहिँ लिम्पियाधुरा एकदमै प्रमाणित भइसकेको छ, विभिन्न प्रमाणहरूले एकदम यसलाई क्लियर गरेको छ। लिम्पियाधुरालाई छोडेर धेरै यतापट्टि नेपालको भूभागमा उनीहरूले चाहिँ नयाँ महाकाली नदी खडा गरेर अनि त्यहाँभन्दा यता मात्रै नेपाल हो, त्यहाँभन्दा उता चाहिँ भारत हो भन्ने ढङ्गमा उनीहरूले चाहिँ डिल गरिरहेका रहेछन्। यसलाई हामीले समयमै करेक्सन गराउन सक्थ्यौँ, सकेनौँ, सक्नुपर्छ। यहाँ एउटा अलिकति साहित्यिक ढङ्गले चाहिँ कुरा राखौँ। आकारले मात्र देश सानो मानिँदैन, आकारले मात्र देश सानो मानिँदैन, जबसम्म मानिसको छाती नापिँदैन। वज्रै पनि निल्ने छाती जुन देशमा हुन्छ त्यही देश हो संसारमा कहिल्यै नमर्ने। यो चाहिँ दुर्गालाल श्रेष्ठको कविता हो। यसरी नै हामीले ठुलो छाती बनाउने हो भने, हामीले पनि गोविन्द गौतमको छाती बनाउने हो भने, हामीले पनि महान हाम्रा पुर्खाहरूको छाती बनाउने हो भने, खास गरेर अहिलेको युवा पुस्तामा तपाईँ जस्तै युवा मिडियाकर्मीहरूले इमान्दार छाती राख्ने हो भने, वज्रै पनि निल्ने छाती बनाउने हो भने हामीले हाम्रो राष्ट्रिय स्वाधीनतालाई जोगाउन सक्छौँ। अब सबै त्यतैतिर लाग्नुपर्छ। सत्ताले ठिक ढङ्गले त्यो गरिरहेको छैन।
नक्सा बाहिरिएको केही समयसम्म पनि सरकार चुपचाप भयो। जब बाहिर बाहिर आवाज आयो, विद्यार्थीहरू आन्दोलनमा भए र अन्य व्यक्तिहरूले के कुराहरू लेखे, बोले, त्यस पछाडि मात्र सरकारले विज्ञप्ति निकाल्यो र सञ्चार मन्त्रीले भने। अहिले चाहिँ किन सरकार यति धेरै कमजोर देखिएको? यस विषयमा त्यो विज्ञप्ति अथवा सञ्चार मन्त्रीको भनाइबारे तपाईँको के छ टिप्पणी?
पत्रकार बन्धुलाई यसरी व्यवहारिक रूपमा हेर्नु पर्ला। एउटा जनगीत छ नि, आमा मारुनी बाबु मादले, छोराछोरी भन्टाङ भुन्टुङ then लात्ताले। बाउ आमा नै गलत भइसकेपछि उनीहरूको बानी बिग्रियो, रक्सीमा डुब्छन् भने, काम गर्दैनन् भने, बच्चा बच्चीलाई चाहिँ कसरी पोषण पुर्याउन सकिन्छ भने हेर्दैनन् भने परिवार बिग्रिन्छ। त्यस्तै हाम्रा शासकहरू, हाम्रा चाहिँ अग्रजहरू, हामीमाथि शासन गर्ने सत्ताका मालिकहरू चाहिँ पहिलेदेखि नै अलिकति बिग्रिँदै गए, लोभमा लालचमा फस्दै गए।
अब अलिकति कुरा अगाडि बढौँ। अब लगभग हामी 2003 सालतिरै फर्किनुपर्छ। 2003 सालतिर चाहिँ काङ्ग्रेस पार्टी जन्म्यो, भारतमा हुर्के जन्मे। त्यहाँ राजनीति गरे बीपी कोइरालाले। नेपालमा चाहिँ कालो शासन छ, मेरो बाबुलाई चाहिँ भारत नेपालका चाहिँ शासकहरूले त्यतिखेर चाहिँ राणा शासनहरूले पेलेको दुःख दिएको भन्ने लागेको थियो र उहाँहरूले चाहिँ नेपालमा आएर राजनीति गर्न खोज्नुभयो, नेपालमा राणा शासन धपाउनुतिर लाग्नुभयो। अनि त्यही क्रममा फेरि 3 सालमा काङ्ग्रेस जन्म्यो भने 6 सालतिर कम्युनिस्ट पार्टी जन्म्यो। यो हाम्रो राजनीतिक पार्टीहरूको जन्माइ, केही राजनीतिक पार्टी नेपालमै जन्मेको थियो, तिनीहरूले अलिकति राष्ट्रवादी ढङ्गमै एउटा अभियानलाई अगाडि पनि बढाएका थिए। तर भारतमै जन्मेको पार्टीहरूले अलिकति जसको सीता खानु उसको गीत गाउनु भन्ने ढङ्ग ढङ्गमै व्यवहार गर्दै आएछन्। खास गरेर 3 सालमा कम्युनिस्ट पार्टी जन्मिँदाखेरि पुष्पलालजीले, कमरेड, सम्मानित व्यक्तित्व, आदरणीय व्यक्तित्व, महान नेता, कम्युनिस्ट नेता, संस्थापक कम्युनिस्ट नेता पुष्पलालजीले निकै केटौली पाराले चाहिँ पार्टी बनाएको देखिन्छ, डकुमेन्टले देखाउँछ। भारतमा बसे उनी चाहिँ नेपाली काङ्ग्रेसका कार्यालय सचिव थिए। यसो हेरे नेपाली काङ्ग्रेसमा त आफ्नो व्यक्तित्व कहिले पनि उठ्ने भएन। त्यहाँ निकै व्यक्तित्वशाली मान्छे बीपी कोइराला थिए, अरू अरू पनि थुप्रै व्यक्तित्वशाली मान्छेहरू थिए। अनि नेपाली काङ्ग्रेसको कार्यालय सचिव भएर बसिसकेपछि आफ्नो निजी व्यक्तित्व उठ्ने जस्तो उनले मानेनन् र साथै भारतका कम्युनिस्टहरूसँगको प्रभावले उनले कम्युनिस्ट पार्टी खोल्न चाहे, ठिकै गरे। तर निकै केटौली पारा मैले भनि नै सकेँ, उहाँलाई मैले अलिकति अवमूल्यन गर्ने कुरै होइन, सिधा सिधा कुरा हो। उहाँले आफू र आफूलाई अलिकति मनपर्ने आफ्नो नजिक नजिकको 4 जना मान्छेहरू जम्मा गरेर नाम राखेर कम्युनिस्ट पार्टी गठन गरे। त्यसले नेपालमा ठिक ढङ्गले जनतालाई तल्लो स्तरबाट चाहिँ सुसूचित गर्दै गर्दै लाने काम त्यति गर्न सकेको देखिँदैन। अनि भारतीय कम्युनिस्टहरूले अथवा त्यहाँका चाहिँ भारतीय दलालहरूले, नेपाललाई एउटा हेर्ने हस्तक्षेप नीति लिएका दलालहरूले, भारतीय मान्छेहरूले नै अलिअलि ब्यालेन्स गर्नको लागि काङ्ग्रेस र कम्युनिस्टलाई, नेपालका राजा र कम्युनिस्टलाई ब्यालेन्स गर्नको निम्ति अलिअलि टेकोपुडो गर्दै गर्दै कम्युनिस्टले टेकोपुडो गर्दै गर्दै गएको देखिन्छ। तपाईँहरूलाई पत्रकार बन्धुहरूलाई र आम श्रोता दर्शकलाई क्लियर थाहा छ, पछिल्लो समयसम्म पनि पुष्पलालको उच्च सम्मान उच्च मूल्याङ्कन थिएन, मालेले उच्च मूल्याङ्कन गरेन। पछिल्लो चरणमा मदन भण्डारीले पुष्पलालजीसँग चाहिँ विद्रोह गरेर मुक्ति मोर्चा खोले। सापेक्षमा मदन भण्डारी अलि राष्ट्रवादी चिन्तक, देशलाई अलि माया गर्ने, अलि सिधा सिधा हिसाबका कम्युनिस्ट नेता देखिन्छन्। यी बाहेक प्राय प्राय सबै नेताहरू भारतको चाहिँ टेकोपूर्णमा, भारतको चाहिँ यसो दाल चामल खाएर, अब सिधै सिधै कुरा गर्दाखेरि पुष्पलालका निकटतम मित्र, ठुला मान्छे, ठुला कम्युनिस्ट नेता मोहन विक्रम सिंह, मोहन विक्रम सिंहले त्यतिखेरै गद्दार पुष्पलाल भन्ने पुस्तकै लेखेका छन्। उनले उनलाई गद्दार देखे, उनले यिनलाई गद्दार देखे, एकले अर्कालाई गद्दार भन्ने कम्युनिस्टमा बानी हुँदै रह्यो र आफूले आफूलाई माइनस गर्दै गएपछि त बाहिरको आड लाग्नै पर्थ्यो। यसरी भारतीय मान्छेहरूसँग भारतीय नीति, नेपाललाई उनीहरू जसरी भारतमा गाभ्ने नीति लिँदै आइरहेका थिए, त्यही कारणले चाहिँ उनीहरू लम्पसार पर्दै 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 गए। अब यहाँ फेरि पनि अर्का काङ्ग्रेसका साह्रै महान नेता, साहित्यिक हिसाबले साह्रै नै धेरै सम्मान गर्नुपर्ने व्यक्तित्व बीपी कोइरालामै जाउँ। बीपी कोइरालाले तपाईँहरूलाई थाहा छ, मिडियाबाजी गर्नुहुन्छ तपाईँहरू, पढ्नुहुन्छ, पत्रकार हुनुहुन्छ, आम जनतालाई बेसरी थाहा छ नि त। भइदियो के भने बीपी कोइरालाले नेपाललाई जुन ढङ्गले माया गर्नु पर्थ्यो, गण्डकी सम्झौता गर्दाखेरि, भारतमा बसेर राजनीति गर्दाखेरि त्यो ढङ्गको नेपालवादी, त्यो ढङ्गको नेपाललाई माया पाइँदैन। केही काङ्ग्रेस साथीहरू गाह्रो मान्नुहुन्छ, तर सिधा सिधा प्रमाणमा जाउँ न, तपाईँहरूलाई थाहा छ, आम जनतालाई थाहा छ। अब प्रत्येक सामान्य मकै पोलेर आफ्नो चाहिँ व्यवसाय गर्ने मान्छेहरूलाई पनि थाहा छ। कुरो के हो भने 2033 सालतिर इन्दिरा गान्धीले बीपी कोइरालालाई पेलिन्। बीपी कोइराला जयप्रकाश नारायणसँग साथीत्व बनाएर अलिकति अगाडि जान खोजे, अनि मेल थिएन बीपी कोइरालासँग पनि, अब इन्दिरा गान्धीको फाटो बढ्यो। अनि तिनले चाहिँ बीपी कोइरालालाई भारतमा पेल्न थालिन्। अनि बल्ल बीपी कोइरालाको चेत आयो, ओहो भारतमै बसेर त नहुने रहेछ, म पेलिन थालेँ। इन्दिरा गान्धीले चाहिँ खतमै पार्न थालिन्, जयप्रकाश नारायणलाई पनि पेल्न थाले, मेरो नेतालाई, मेरो साथीलाई। अनि मलाई त अब कुन खेतको मुला हो भन्छन् यिनले। अब मैले राष्ट्रिय मेलमिलापको नीति लिनुपर्छ भनेर 33 साल पुसतिर बीपी कोइराला नेपाल आए, राम्रो गरे।
राष्ट्रिय मेलमिलाप कुरा त सिधै सिधै त्यो व्यवहारिक सैद्धान्तिक हिसाबले राम्रो कुरो हो। तर साँचो कुरो चाहिँ के भने उहाँ देशको मायाले भन्दा भारतमा टिक्न गाह्रो भएपछि अनि बल्ल उहाँलाई चेत फिरेको देखिन्छ। यसरी निजी स्वार्थमा चोट लाग्दा मात्रै हामी चाहिँ भारतसँग जुझ्न खोज्ने होइन भने निजी स्वार्थ, दलगत स्वार्थ पूर्ति हुन्जेलसम्म भारतकै सीता खाने र गीता गाउने, भारतकै भजन गाउने भएको हुनाले सबै कुरा बिग्रिँदै बिग्रिँदै आइरहेको छ। र अब यहाँ फेरि के पनि कुरा जोडिहालौँ भने हिजो हाम्रा नेताहरू, खास गरेर कम्युनिस्ट नेताहरू काङ्ग्रेसलाई र नेपालको सत्तालाई, राजालाई च्यालेन्ज गर्नको निम्ति पनि अति बढी नै भारतको झुकावमा रको इसारामा नाचे। डाक्टर बाबुराम भट्टराईको कार्यकर्ताहरूले राष्ट्रियताको मुद्दा उठाउने बित्तिकै नाक चेप्राउँछन्। हिमाली भेगमा फुल पाइँदैन, अनि फुल नपाइएपछि त्यो भीमसेन पातीहरूलाई पनि त्यहाँ फुल मागिन्छ। त्यस्तै त्यस्तै अलिकति थोरै जस्तो कि अब नाकाबन्दीको बेलामा, पछिल्लो नाकाबन्दीको बेलामा केपी ओलीले राष्ट्रियताको झन्डा उठाएका हुन्, उठाएको साँचो हो र हामीलाई पनि मजा आयो। हामी चाहिँ बरु हामी गिठा ब्यागुर खान, दुःख गर्न, दाउरा बाल्न मन्जुर छौँ, तिम्रो चाहिँ हेपाई हामीलाई सही छैन भन्ने ढङ्गमा जनता लागे। उनले राष्ट्रियताको झन्डा साँचो अर्थमा उठाएका हुन् र त्यसलाई क्वाइन गरे र भोट जिते, चुनाव जिते। उनले गरेकै हुन्, गरेकोलाई गरेकै भन्नुपर्छ, कमसेकम शब्दमा त उनले अलिकति राखे नि त। त्यतिखेर साँचो कुरो फेरि कसरी गर्नुपर्छ भने उहाँकै कार्यकर्ताहरूले, नेकपाकै कार्यकर्ताहरूले, त्यतिखेरको माओवादी केन्द्रका कार्यकर्ताहरूले, वाइसिएलका मान्छेहरूले र नेकपा एमालेका कार्यकर्ताहरूले बेसरी कालोबजारी गरे। तेलमा, पेट्रोलमा, ग्यासमा बेसरी कालोबजारी गरे। तर पनि नेताहरूले चाहिँ आवाज, स्वर, शब्दमा अलिकति राष्ट्रियताको अडानले र त्यसले हामीलाई छोयो। हामी भावुक छौँ, मान्छेहरू, नेपाली मान्छेहरू असाध्यै राष्ट्रवादी छौँ, राष्ट्रवादी चेतले ओतप्रोत छौँ। त्यसैले त्यतिखेर उनले राष्ट्रवादी झन्डा उठाएकै हुन्। अनि अहिले मेरो फेरि के पनि राखौँ भने अहिले recent in this very period चाहिँ आउँदाखेरि ठिक ग्राउन्डमा आउँदाखेरि 50 त उनीहरूले खाइसकेका हुन्छन्, अनि 25 फेरि बिचको त्यो वडा अध्यक्षको लेभलको मान्छेहरूले खान्छन् र ग्राउन्ड लेभलमा त 25ले मात्रै काम हुन्छ। अनि चिनले पनि अघि पनि मैले राखिसकेँ, पत्याउँदैन क्या, वान टाइम दिएर चाहिँ त्यसले गद्दारी गरेको देखियो भने सेकेन्ड टाइम सहयोग गरिँदैन नि। त्यसै कारणले चिनले पनि टेस्ट मात्रै गर्दैछ र अमेरिका र भारतले पनि कति टाँसिन्छ त नि चिनसँग नेपाल। नेपाल चाहिँ चिनसँग बढ्दै टाँसियो, चिनको सहयोग लिन थाल्यो भने चिन त अलि हाम्रो लागि अलि दुर्लिङ्ग पहाडहरू नागेर जानुपर्ने त्यति सहज छैन। सहज त हामीले भारतसँगै सहज छ। अनि उनीहरूले हामीलाई दुःख दिने काम गरि नै हाल्छ। यो भारतले नाडी छामेको हो। भारतले पटक पटक हाम्रो नाडी छाम्ने काम गर्छ। कहिले चाहिँ अब भारतको मान्छेहरूलाई यहाँ चाहिँ वर्क पर्मिट लाउनु खोज्यो, दुःख दिनु खोज्यो भन्छ। अब अगाडि नै तपाईँहरूलाई थाहा छ, आम जनतालाई एकदम थाहा भइसकेको छ, भारतीयहरू थोरै आउँदा पनि यहाँ धेरै देखिन्छ, कम्ती पनि उनीहरूलाई चाहिँ श्रम स्वीकृति लिनु लगाउनुपर्छ भनेर हर्क गुरुङले कुरा उठाउँदाखेरि गुरुङ प्रतिवेदन भनेर उनलाई उडाइयो, हर्क गुरुङलाई झुन्ड्याउनुपर्छ भन्ने ढङ्गको काङ्ग्रेस एमालेकै मान्छेहरूले, प्लिज लजाउनै पर्दैन, काङ्ग्रेस एमालेकै मान्छे हर्क गुरुङलाई झुन्ड्याउनुपर्छ भन्ने ढङ्गका नाराहरू अगाडि सारे। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव अगाडि सार्दा विश्वले स्वीकार्यो, भारतले स्वीकारेन। तर हाम्रा नेताहरूले, काङ्ग्रेस एमाले नै भारतले सपोर्ट गर्यो। शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ एकाध मान्छेहरूले, हाम्रा सिपी मैनाली जस्ता मान्छेहरूले सपोर्ट गरे, अरू धेरै नेताहरूले शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकारेनन् र अहिले त्यो कुरा चाहिँ कता कता हराएर गइरहेको छ। यसैले जति दोहोऱ्याए पनि हुन्छ, तपाईँ हामीले नेताहरूलाई कुरी कुरी लाग्ने गरेर खिच्याउनुपर्छ। लेख्नेहरूले, बोल्नेहरूले, तपाईँ पत्रकारहरूले लेखेर र बोलेर नै एउटा जनमत बनाउन सकिन्छ। अब हाम्रो नेताहरूलाई पुगेको छ। विशाल भवन उहाँहरू कहाँबाट बन्यो, विशाल ब्याङ्क ब्यालेन्स कहाँबाट बन्यो? हामीलाई चुसेर विदेशबाट आएको चाहिँ सहयोगलाई खाएरै बनेको छ। उहाँहरूले थोरै लाज मान्नुपर्छ। केही केही सच्याउन खोजेका छन्। जस्तो कि एउटा कुरा के पनि हो भने अहिले अपराधीहरूलाई, राष्ट्रिय स्तरका ठुल्ठुलो अपराधीहरूलाई सरकारले कारवाही गर्न खोज्दैछ। अनि केपी ओलीजीले अलिकति स्ट्यान्ड लिएको जस्तो, अलिकति अडान लिएको जस्तो गरेर चाहिँ अपराधीहरूलाई कारवाही गर्नु खोज्दैछन्। यो चाहिँ केपी ओलीजीको, हाम्रो नेताको, हाम्रो सम्मानित प्रधानमन्त्रीको राम्रो पक्ष हो। मैले त्यसरी राख्न खोजेँ।
10 वर्ष जनयुद्ध हुँदाखेरि त्यतिखेर पनि राष्ट्रियताको सवाल त बेसरी उचालेका थिए। अहिले 17,000 मान्छे त्यहाँ होमिएर सिद्धिए पनि, तर अन्ततोगत्वा आएर उही ठाउँमा आएर लम्पसारबादमै आएर टुङ्गिएको हो यो।
करिब करिब त्यस्तै हो। अब कमरेड प्रचण्डमा जब उहाँ युवा हुनुहुन्थ्यो, उहाँको छाती ज्यादै विशाल थियो, उहाँ ज्यादै उदात्त हुनुहुन्थ्यो, घोर क्रान्तिकारी हुनुहुन्थ्यो। क्रान्तिकारी कामहरू नै उहाँले गर्नुपर्छ। उहाँको एक आह्वानमा सयौँ मान्छेहरू, युवाहरू मर्न चाहन्थे, मार्न चाहन्थे र उहाँले प्रोभोक गर्दाखेरि त्यसरी मान्छेहरू शहादत गरे। अब यहाँ नेतृत्वले कसरी आफूले करेक्सन गर्छन्, हामीले प्रचण्ड बाबा र मोहन बहादुरलाई चेक गर्नैपर्छ, हेर्नैपर्छ। तर कुरो के चाहिँ हो भने जो मरे ती साह्रै महान थिए, शहीदहरूलाई हामीले सम्मान गर्नैपर्छ। अनि नारामा मात्रै वीर शहीद लाल सलाम भनेर पुग्दैन, साँचो अर्थमा उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूको सम्मान चाहिँ आफू सचिएर काममा उहाँहरूको सम्मान व्यक्त गर्नुपर्छ। अहिले नारामा सम्मान गर्ने चलन छ। हिजो यहाँहरूले भन्नुभयो जस्तै मरे मान्छे मारे, आवश्यकताभन्दा अलिक बढी चाहिँ प्रोभोक गरेर त्यसरी अभिप्रेरित गरेर उहाँहरूलाई मारिएछ, मर्न प्रेरित गरिएछ। यहाँ भन्नै पर्छ, यहाँ भन्नै पर्छ। अहिले कुरा आइरहेको छ, सेनाले अहिले सेना मात्रै यस्तो शक्ति हो जसले नेपाली राष्ट्रियताको रक्षा गर्छ भनेर चाहिँ नारा फैलाइरहेको छ। त्यो ढङ्गको उनीहरूले चाहिँ एउटा विचार फैलाइरहेको छ। हामीले पनि अरूभन्दा हामीले देख्छौँ अदालत खत्तम छ, धेरै धेरै संस्थाहरू खत्तम छ र हामीले अझै पनि सेनाप्रति अलिकति पत्यार छ। तर भइदियो के छ भने हिजो पनि सेनाले सेनाका मान्छेहरूलाई, हाकिमहरूलाई, त्यो प्रज्वल शमशेर भन्ने त्यो सेनापतिहरूलाई, कटवाल भन्ने त्यो रथीहरूलाई कोपरेट नगर्ने, बेसरी सम्मान नगर्ने, उनीहरूको आदेश पालन नगर्ने, लेम्यान हुन नचाहने मान्छेहरूलाई चाहिँ कहाँ चर्केको छ त नि जनयुद्ध, माओवादी युद्ध कहाँ घना छ त्यहाँ पठाएका छन् र त्यसरी सेनाहरूलाई मारिएको छ। सेनाले पनि राम्रा सेनाहरूलाई त्यसरी हत्या गराएको छ, हत्या गरेको छ। र जनयुद्धका नेताहरूले पनि, जनयुद्धको महान नेताहरूले पनि थुप्रै मान्छेहरूलाई आफू आफूमा क्लास हुँदाखेरि चाहिँ मर्न बाध्य पारेको छ। कैयौँ मान्छेहरू त्यसरी युद्धमा होमिएर मरेका छन्। अहिले पनि हाम्रै पोखरेली परिवेशमा जनयुद्धका घाइते जीवित शहीद महान मान्छेहरू सानोतिनो जागिरमा अल्झिएर नानी बाबुहरू पालिरहेका छन्, पढाइरहेका छन्। त्यो अलिकति सेलिब्रिटी मान्छेहरू जनयुद्धमै चाहिँ आफै नहोमिएका तर केही जनयुद्धका मान्छेहरूसँग सरसङ्गत पाएका मान्छेहरूले चाहिँ एक प्रकारले नाम कमाइरहेका छन्, दाम कमाइरहेका छन्। यो गलत छ। हामी साँचो अर्थमा जनयुद्धमा होमिएका मान्छेहरूप्रति श्रद्धा गर्न सक्नुपर्छ र त्यो कुरा जुन सकारात्मक थियो त्यो सकारात्मकतालाई क्वाइन गर्नुपर्छ, पुञ्जीकृत गर्नुपर्छ। जुन नकारात्मक थियो त्यसलाई सच्याएर अगाडि जान सकियो भने अहिले पनि जनयुद्ध लडेका महान मान्छेहरू त छन् त। फेरि पनि म सिधा सिधाकै कुरा गर्छु। अब उपराष्ट्रपति ठिटो मान्छे, उपराष्ट्रपतिले त्यो जागिर खुवाउन त्यहाँ लगियो, सिधै त्यो जागिर हो। उहाँको छोराहरू बिग्रिँदैछन् अरे, प्रमाणले के भन्छ, मैले मिडियाको हल्ला सुनेको बिग्रिँदैछन् अरे, बिग्रिने नै भयो। अब बढी सम्पन्नताले त मान्छेलाई विलासी बनाउँछ नै। तिनै मान्छे अत्यन्तै इमान्दारीको साथ महान जनयुद्ध लडे, कमान्डर भएर लडे, पछि उपराष्ट्रपति हुन चाह्यो होला नि, अहिले तिनी उपराष्ट्रपति भए, दोहोऱ्याएर पनि उपराष्ट्रपति भए। तर के त अब उनले सङ्गठनमा बल गर्न सक्छन्? सङ्गठक हुन्? होइनन्। तिनी त नोट गर्ने, सम्मान ग्रहण गर्ने। यसरी चाहिँ जनयुद्धका योद्धाहरू महानहरू चाहिँ निकै तल झरेका छन्। जति माथिल्लो उचाइबाट खस्छन् त्यति नै बढी चोट लाग्छ, उनीहरूलाई चोट लागेको छ। चोटमा मलम लाउँदै, घाउमा औषधि लाउँदै, धुलो मैलो टकटकाउँदै उनीहरू पनि हिँड्न खोजे भने हामीले फेरि पनि सम्मान गर्छौँ, जनताले सम्मान गर्छन् नै, हाम्रो राष्ट्रियताको सम्वर्धन हुनसक्छ। होइन भने नयाँ नयाँ आउँछ, पुरानो पात झर्छ, पहेँलो पात झर्छ, यो प्राकृतिक नियम हो, नयाँ पलाउँछ। केही युवाहरू, नयाँ नयाँ केही युवाहरू आइसकेको हामी लक्षण पाएका छौँ।
अब के होला? अब राष्ट्रियताको सवालमा सरकार जागरुक भएर बोल्ला, केही निर्णय लिएला कि यत्तिकै यो लान्छ? हिजो पनि त्यस्तै भइरहेको थियो, अहिले पनि लिपु लेक लगायत यो चिज अब भारतकै हातमा जाने लक्षण छ कि छैन?
पत्रकार बन्धु एकदम ढुक्क हुनुहोस्। के भने एउटा हल्का कथा, एउटा काङ्ग्रेस नेता कथाले उक्काउँ। विश्वप्रकाश नेताले अस्ति चाहिँ जे भयो ठिकै भयो, सरकार जे हुँदैछ ठिकै हुँदैछ भन्ने एउटा कथा हामीले उक्काएको थिए। काङ्ग्रेसले हारेर ठिकै भयो अरे। हो, साँचो अर्थमा अहिले चाहिँ के भइरहेको छ नि, यो प्लानले, भारतको यो अति हेपाइले यो पराकाष्ठा भएको छ। अब नेपाली जनताहरू जाग्न थालेका छन्। अब नेपाली जनताले स्वतः नेतृत्व लिँदैछ र नेपालका नेताहरूलाई एक प्रकारले पछि लगाउँदैछन्। अब नेताहरू पछि लाग्न बाध्य छन् र उसले चाहिँ आफ्नो नेतृत्व जोगाउनको निम्ति उनीहरूले केही अगाडि सरेर खुला कुरा पनि राख्छन्, राख्लान्। अब चाहिँ एकदमै 11th our भएको छ। अब यी नेताहरू चाहिँ इमान्दारीका साथ कसिएनन् भने यिनीहरू रसातल भासिन्छन्। अब यिनीहरूलाई जनताले अत्यन्तै अपमान गर्छन्। त्यसै कारण थोरै नाक जोगाउनको लागि पनि नेताहरूले सही ढङ्गले कुरा राख्छन्। त्यो अलिअलि लक्षण आइसकेको छ। जे हुँदैछ ठिकै हुँदैछ भनेर चाहिँ त्यो नेताले कथा हाले जस्तै, काङ्ग्रेस नेताले कथा हाले जस्तै जे भयो ठिकै भयो, किनभने यो त हुनै पर्थ्यो। कैयौँ मान्छेहरूले, हामीले पञ्च भन्छौँ, पञ्चे मण्डले भन्छौँ, कैयौँ मान्छेहरूले हिजो पनि नेपाल भोलि गएर यस्तै हुन्छ है। अहिलेको चाहिँ बहुदलवादी नेताहरूले, जनयुद्धको नेताहरूले जसरी डिल गर्दैछन्, विदेशमा जसरी परराष्ट्र नीति अगाडि सार्दैछन्, यसले हाम्रो नेपाललाई फिजी बनाउँछ, हाम्रो नेपाललाई चाहिँ अब यसले चाहिँ अफगानिस्तान बनाउँछ भने अहिले अफगानिस्तान हुने छाँट आइ नै सक्यो। अब एकजना व्यक्तिकै कुरा गरौँ न, बालकृष्ण नेउपाने एकजना वकिल हुन्। अब ठुल्ठुलो संस्थाले नगर्ने काम, ठुल्ठुलो पार्टीले नगर्ने काम हिजो गिरिजालाई राष्ट्रघाती ठहर्याएर उनकै वकालतले, उनकै चाहिँ कारणले गर्दाखेरि चाहिँ नेपालकै सर्वोच्च अदालतले गिरिजालाई राष्ट्रघाती ठहर गरिदियो र टनकपुरमा मुद्दा हार्यो, गिरिजा कोइरालाले मुद्दा हारे। यसरी केही व्यक्तिहरूले पनि सकारात्मक ढङ्गले राष्ट्रवादी स्वरले उचालेका छन् भने अहिले यतिका लडेका नेताहरूले फेरि पनि गद्दारी नै गर्छन् भन्ने चाहिँ छैन। उनीहरूले आफूलाई करेक्सन गर्लान्, यही आशा गरौँ, सम्भावना छ। हाम्रो देश यसरी चाहिँ डुब्दैन।
जस्तो हिजो भन्दै गरेको चाहिँ तत्कालीन एमालेका नेताहरू चाहिँ महाकाली बेचे भन्ने आरोप चाहिँ सुनिँदै आएको थियो। आज ती नेताहरू सरकारमा छन्, पार्टीको नेतृत्वमा छन्। महाकाली बेच्नेले चाहिँ कालापानी फिर्ता गर्ला?
गाह्रो छ। पटक पटक यहाँहरूले शङ्का उठाउनु भएको छ, जनताले शङ्का गरेका छन्, मैले पनि राखि नै सकेँ। अब एक दिनको चोर सय दिनको चोर पनि भनिन्छ, तर के हुन्छ भने हामीले उनीहरूलाई एउटा विश्वासको एउटा वातावरण अलिकति दिनुपर्छ। मान्छे चाहिँ सचिन सक्छ। थोरै फिल्मको कुरा जोडौँ है, फिल्महरू केटाकेटीले हेर्छन्, बुझ्छन्। सोले भन्ने फिल्ममा चाहिँ के देखाइएको छ भने मान्छे एकातिर गलत भए पनि अर्कोतिर असल हुनसक्छ भन्ने देखाइएको छ। दुईजना गुन्डा गुन्डा टाइपको चाहिँ त्यो बिरु बितारले हिजो गल्ती गरे पनि अब अहिले यिनीहरूले आफूले करेक्सन गर्छ भने हामीले उनीहरूलाई चाहिँ एउटा शङ्काको फाइदा दिनुपर्छ। हिजो यिनीहरू लडे, इमान्दारीका साथ लडे, युवा अवस्थामा इमान्दारीकै साथ लडे, पछि बल, शारीरिक बल वर्ग घट्दै गएपछि, लोभ लालच र विलासमा फस्दै गएपछि यिनीहरू पतनतिर जाकिँदै गएका छन्। तर यिनीहरूलाई काउन्टर एट्याक भइरहेको छ। तपाईँहरू जस्तै पत्रकार बन्धुहरू, तपाईँहरू जस्तै युवा पुस्ताका केही मान्छेहरू, एकाध मान्छेहरू त अगाडि आछन् नि, उनीहरूले राष्ट्रियताको झन्डा, भ्रष्टाचारको विरोध, नेताहरूको गल्तीको विरोध सशक्त ढङ्गले उठाइरहेका छन्, आवाज बुलन्द गरिरहेका छन् र आम मान्छेले उनीहरू सपोर्ट पनि गरिरहेका छन्। त्यसै कारण फेरि दोहोऱ्याएँ मैले, पहेँलो पात झर्छन्, केही फरक पर्दैनन्, नयाँ पात पलाउँछ। प्राकृतिक नियम यही हो। हाम्रो नेपाल, हामीले नेपाललाई धेरै माथि पुर्याउन सक्छौँ, सगरमाथाको उचाइमा पुर्याउन सक्छौँ।
अन्त्यमा चाहिँ अब सरकारले चाहिँ त्यो नक्सा चाहिँ परिवर्तन गर्नका लागि चाहिँ के कदम चाल्नु पर्ला?
सरकारले हाम्रो आफ्नै नापी विभाग छ, नापी विभागमा केही मान्छेहरू चाहिँ राम्रो जान्ने, नापीको नक्सा बनाउन जान्ने, नापी गर्न जान्ने भूगोलविदहरू छन्। पोखराका हाम्रा भूगोलविदहरू थुप्रै छन् नि। अब विश्व सर हुनुहुन्छ, विश्व श्रेष्ठ सर, सापेक्षमा उहाँ निकै राम्रो भूगोलविद हो र उहाँले चाहिँ इमान्दारको साथ कुरा राख्ने गर्नुहुन्छ, मैले सेयर गर्छु। यस्ता पोखरामा केही भूगोलविदहरू छन्। काठमाडौँमा नेपालमा राम्रो, नेपाललाई राम्रो बुझ्ने, नेपाल त सानो मुलुक छ, नेपालको इतिहासमा छोटो छ, हामी कण्ठ गर्न सक्छौँ। नेपाललाई माया गर्ने, नेपालको भूगोललाई माया गर्ने राष्ट्रवादी चिन्तकहरू, भूगोलविदहरू, नापीका मान्छेहरू छन् र हामीले आफ्नै नक्सा बुद्धिनारायण श्रेष्ठ जस्तो मान्छेहरूलाई चाहिँ प्रोभोक गरेर, उहाँलाई सम्मान गरेर के हो त्यो भनेर सोधेर पुछेर बनाउन सक्छौँ र भारतसँग चाहिँ डिल गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। भारतसँग आँखामा आँखा जुधाएर औँला ठडाएर कुरा गर्ने भने ऊ सचिन्छ, डराउँछ, साइजमा आउँछ र हामीले यसरी चाहिँ डिल गर्न सक्छौँ, सकिन्छ।